चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा अभिवादन छ। कार्यक्रम खोजी प्रतिभाको लिएर हामी देश देशान्तरमा डुल्ने गर्छौँ, परिक्रमा गर्ने गर्छौँ। आज हामी दार्जिलिङमा छौँ। पूर्वी नेपालका सुप्रसिद्ध एकजना कविसँग छौँ। भानुभक्तको शालिगमा छौँ र शालिगकै समीपमा रहेर हामी एउटा कविता प्रस्तुत गर्छौँ, अलिकति गफ पनि गर्छौँ। र सबभन्दा पहिले म आजका हाम्रा पाहुना झापा दमक निवासी बिष्णु न्यौपानेलाई स्वागत गर्छु। बिष्णु सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चो।
आज हामी प्रकारान्तरले दार्जिलिङमा आएका छौँ।
हजुर,
दार्जिलिङको भानुको शालिगको छायामा उभिएर अलिकति साहित्य सिर्जनाका कुराहरू चर्चाहरू गर्न लागिरहेका, तपाईँलाई कस्तो लागिरहेछ?
मेरो एकदम गौरवान्वित महसुस भइरहेछ भानुको शालिगको यो पाउमा बसेर उहाँको चर्चा गर्न, उहाँको चाहिँ यो पाउको चाहिँ धुलो निधारमा लगाउँदा अत्यन्तै आनन्द भइरहेको छ, महसुस भइरहेछ।
आनन्द महसुस भएको छ। त्यसो भए भानुकै सन्दर्भमा तपाईँसँग कुनै एउटा रचना छ?
छ मसँग यो शीतको ऐना कविता सङ्ग्रहमा मैले कर्मले बाँचेका आदिकवि भानुभक्त आचार्य शीर्षकको कविता छ।
छ बाट
म यसलाई वाचन गरेर सुनाउँ।
वाचन गर्नुहुन्छ। ल सुरु गरौँ। धन्यवाद छ।
धन्यवाद। भाषाले कवि भानुभक्त मुटु झैँ नेपाल यो जोड्दछन्, नेपाली जन बस्दछन् यदि भने संसार नै जोड्दछन्। भाषा हो पहिचान राष्ट्र जनता हो देशको मापन, एकै जाति बनाउने गुणकला सम्बन्धको साधन। भाषामा मलिलोपना अझ थपी निखारता ल्याउन, रम्घाका कवि भानुभक्त कसिए सर्वत्र फैलाउन। भाषाको अनुवाद मौलिक कला पोखेर गर्थे उनी, नेपालीपन भर्दथे हृदयमा सद्भाव छर्थे उनी। घाँसी प्रेरक व्यक्ति हुन् समयमा यी भानु चम्काउने, सारा काव्य कला सुसुप्त रहँदा उत्प्रेरणा ल्याउने। मान्छे हुन्न परोपकार नगरे घाँसी यही गाउँथे, ती घाँसी तब भानुका हृदयमा आभा छरी आउँथे। लेखे 30 बढी अमूल्य कविता एउटा महाकाव्य भो, जो रामायण राष्ट्रको गहकिलो संस्कारको सार हो। पढ्थे साक्षरले निरक्षर सबै कण्ठस्थ पार्थे सुनि, चल्थ्यो होड सुनाउने रहरमा बित्थे कयौँ रातनी। उर्लन्थ्यो जन गाउँदा लय झिकी जग्गे तथा भोजमा, पीडामा पनि गाउँथे र सुखमा उल्लासमा मोजमा। आस्था भाव बढ्यो समाज बिचमा यी काव्यका देनले, बाँचे भानु सदैव अक्षर सधैँ आदर्शले प्रेमले। बाँचे भानु सदैव अक्षरसँगै आदर्शले प्रेमले। धन्यवाद।
यति राम्रो एउटा सृजना यहाँले प्रस्तुत गरिदिनु भयो। तपाईँ शिशिरका घाम महाकाव्यका रचनाकार पनि हुनुहुन्छ होइन? तपाईँले कतिवटा कृति अहिलेसम्म उत्पादन गर्नुभएको छ?
अहिलेसम्म मैले 6वटा कृति उत्पादन गरेँ।
उत्पादन गर्नुभएको छ,
5वटा चाहिँ छन्दोबद्ध कविताकै छन्।
छन्दमै छन्,
काव्य, खण्डकाव्य, महाकाव्य र के अरे सङ्ग्रह, कविता सङ्ग्रहहरू।
सङ्ग्रह गर्नुभएको छ। र तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज विक्रमसम्म 2081 साल भदौ महिनाको 8 गते हामी दार्जिलिङको चौरस्तामा छौँ र आदिकवि भानुभक्तको शालिग समीपमा उभिएर हामीले एउटा सानो कार्यक्रम उत्पादन गऱ्यौँ। छायाङ्कनमा साथ दिनुभयो मेरा मित्र दीपक सुवेदीजीले, उहाँ प्रखर साहित्यकार हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम यो खोजी प्रतिभाको एउटा सानो संक्षिप्त कार्यक्रम, संक्षिप्त बसाइ र संक्षिप्त संवादबाट हामी अब आज्ञा चाहन्छौँ। हवस् त, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यति राम्रो एउटा सृजना यहाँले प्रस्तुत गरिदिनु भयो। तपाईँ शिशिरका घाम महाकाव्यका रचनाकार पनि हुनुहुन्छ होइन?
हजुर,
तपाईँले कतिवटा कृति अहिलेसम्म उत्पादन गर्नुभएको छ?
अहिलेसम्म मैले 6वटा कृति उत्पादन गरेँ।
उत्पादन गर्नुभएको छ,
5वटा चाहिँ छन्दोबद्ध कविताकै छन्।
छन्दमै छन्,
काव्य, खण्डकाव्य, महाकाव्य र के अरे सङ्ग्रह, कविता सङ्ग्रहहरू।
सङ्ग्रह गर्नुभएको छ। र तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज विक्रम सम्वत 2081 साल भदौ महिनाको 8 गते हामी दार्जिलिङको चौरस्तामा छौँ र आदिकवि भानुभक्तको शालिग समीपमा उभिएर हामीले एउटा सानो कार्यक्रम उत्पादन गऱ्यौँ। छायाङ्कनमा साथ दिनुभयो मेरा मित्र दीपक सुवेदीजीले, उहाँ प्रखर साहित्यकार हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम यो खोजी प्रतिभाको एउटा सानो संक्षिप्त कार्यक्रम, संक्षिप्त बसाइ र संक्षिप्त संवादबाट हामी अब आज्ञा चाहन्छौँ। हवस् त, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।